नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको अर्को भिडियोमा। त्रिवी क्रिकेट मैदानको आज पनि हामी तपाईहरुलाई अपडेट दिन गइरहेका छौं। काम कसरी अगाडि बढिरहेको छ र के कस्तो कामहरू भइरहेको छ, कुर्सी जडानको काम कहाँ पुग्यो, फ्लडलाइटको काम के हुँदैछ, सम्पूर्ण अपडेट दिनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनुहोला सब्स्क्राइब गरेर र भिडियो मनपर्छ भने एउटा लाइक गर्नुहोला। अहिले तपाई देखिरहनु भएको छ त्रिवी क्रिकेट मैदानको यो 60,000 स्क्वायर फिटको भागमा यो प्याराफिटमा अहिले कुर्सीहरू जडानको काम भएको छ र रंगी बिरंगी कुर्सीहरू जडान भएको छ र यो पहेँलो रङको, त्यसैगरी रातो रङको र प्रत्येक ब्लकमा चारवटा निलो कुर्सीहरू पनि जडान भएका छन् र सेतो कुर्सीहरू पनि साथसाथमा जडान भएका छन् केही मात्रामा। र सबैभन्दा धेरै भने यो पहेँलो कलरका कुर्सीहरू चाहिँ इन्स्टल गरिएको छ र लगभग यो दुईवटा ब्लकमा बाँकी रहेको छ। अब कुर्सी इन्स्टलेसनको कार्य गर्नका लागि ए र बी ब्लकमा बाँकी रहेको छ भने सी, डी, ई र एफ ब्लकमा कुर्सीहरू भरिभराउ भइसकेका छन् र साथमा रेलिङका कामहरू पनि लगभग सकिसकेको अवस्था रहेको छ र रेलिङका कामहरू केही बाँकी रहेको ठाउँमा गर्ने काम भएको छ भने यो कुनापट्टिको भागमा यो बिम बसाउने काम पनि भइरहेको छ। त्यहाँनिर अब बिमको ढलान अन्तिम फेजमा, अब ढलानको अन्तिम फेजमा बिमको ढलान गर्ने कार्य हुँदैछ। र यसरी हेर्दाखेरि सरसर्ती हेर्दा एकदमै आकर्षक देखिएको छ। अब सबभन्दा धेरै अब पहेँलो रङका कुर्सीहरू चाहिँ जडान गरिएको अवस्था रहेको छ र सबैभन्दा थोरै निलो रङको कुर्सी चाहिँ इन्स्टल गरिएको छ। त्यसैगरी यो ग्राउन्डको अवस्था हेर्न सक्नुहुन्छ, पानी जम्दाखेरि त्यहाँको घाँसहरू पनि मरेको दृश्य तपाईँहरूले अहिले देखिरहनु भएको छ। अब त्यहाँ घाँस काट्ने कामहरू पनि भएको छ र साथमा अब यो मरेको ठाउँमा नयाँ घाँस पनि लगाइनेछ र ड्रेनेज सिस्टमको पनि सफाई गरिएको छ। जुन पानी थुनिएर ग्राउन्डमा पानी जमेर बसेको थियो, अब भने त्यसको साफ सफाई गरिएको कारणले अब चाहिँ ग्राउन्डमा पानी नजम्ने जनाइएको छ। त्यसैगरी यो 23,000 स्क्वायर फिटको यो भागमा पनि अब बाँकी रहेका जुन कुर्सी जडान गर्न बाँकी रहेका केही ग्यापहरू रहेका थिए, त्यो ग्यापमा पनि अब कुर्सी जडान गर्ने कार्यहरू अब सुरु भइसकेको छ। र अहिले चाहिँ मेन फोकस कुर्सी जडानमै दिइएको छ, कुर्सी जडानमै फोकस भएर काम भइरहेको छ। प्याराफिटको कामहरू लगभग अब सकिसकेको छ, ढलानका कामहरू भने अहिले कुर्सी इन्स्टलेसनका कार्यहरू नै अगाडि बढिरहेको छ। अब कुर्सी इन्स्टलेसनको काम पनि थोरै मात्र बाँकी छ, अब धेरै छैन। त्यसैगरी यो प्लास्टर सकेर अब यहाँ गाह्रो उठाउने कामहरू पनि हुनेछ। यो भिआइपी ब्लकको यो भित्रपट्टिको यो जुन ड्रेसिङ रुमहरू रहनेछन्, यो भागमा अब गाह्रो लगाउने काम सुरु हुँदैछ। यसरी हेर्दाखेरि अब लगभग कामहरूको अन्तिम फेजमा आइसकेको छ त्रिवी क्रिकेट मैदानमा र तीव्र रूपमा काम भइरहे तापनि यतापट्टि यो फ्लड लाइटको काम भने अहिले चाहिँ रोकिरहेको अवस्थामा रहेको छ, अगाडि बढ्न सकिरहेको छैन। जस्तो अवस्थामा पहिला थियो त्यही अवस्थामा नै रहेको छ। सम्भवतः प्याराफिटको कामहरूमा कुर्सी इन्स्टलेसनका कामहरू सकिसकेपछि अनि फ्लड लाइटको कामलाई अगाडि बढाइने तयारी भएको छ। र अहिले 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइटको लागि काम चलिरहेको छ भने यो पहिलो फेजको काम हो। आगामी एनपिएल सकिसकेपछि अनि त्यसपछि भने अरू दोस्रो फेजका कामहरू अगाडि बढ्नेछन्। जुन यो ग्राउन्डमा जुन काम नभएका भागहरू, ग्याप रहेका भागहरू छन्, त्यो भागमा दोस्रो फेजमा चाहिँ संरचनाहरू तयार हुनेछन् र प्याराफिटलाई पनि अझ बढाइनेछ, 10,000बाट बढाएर 25,000सम्म बनाइने तयारी रहेको छ। यो थियो अपडेट तपाईहरुलाई हामीले दिएका छौँ 169 दिनको अपडेट। अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै अपडेट हामी आगामी दिनमा पनि ल्याउने नै छौँ। आजलाई पनि बिदा हुन्छु। हस्त नमस्कार।